विद्यार्थी संगठनको भूमिका अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, गर्विलो र ऐतिहासिक भूमिका चाहिँ छ। त्यो तपाईँ हामी सबैले महसुस गरेका छौँ। चाहे त्यो राणा शासनको अन्त्य गर्न होस् या पञ्चायतलाई फाल्न होस्, त्यस्तै गरेर संवैधानिक राजतन्त्र जुन निरङ्कुशतातिर अघि बढ्यो त्यसलाई ढाल्न होस्, सबै नेपालको चाहिँ मुक्तिगामी आन्दोलनहरूमा, नेपालको जनतालाई अधिकार सम्पन्न गराउने आन्दोलनहरूमा, नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउने आन्दोलनहरूमा अग्रमोर्चा सम्हाल्दै आएको नेपालको विद्यार्थी आन्दोलनलाई अहिले युवाहरूको आशा भरोसाको केन्द्र लगभग 2/3 नजिकको सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन 100वटा बुँदा ल्याउनुभयो, त्यो बुँदामा असाध्यै दुःखद 86 नम्बर बुँदा त्यो इतिहासलाई निमाटन्न पार्ने गरी, इतिहासलाई मेटाउने गरी, त्यो इतिहासलाई बदनाम गर्ने गरी जुन ल्याइएको छ, यसको ल्याएको केही समयमै यो देशका सक्रिय क्रियाशील विद्यार्थी सङ्गठनहरूले यसको विरोध गर्दै त्यसलाई सडकबाट खारेज गरेको कुरा सबै पत्रकार साथीहरू र सबै नेपाली जनतालाई अवगत नै छ। हामी यो भनिरहेका छैनौँ कि नेपालको अहिले लेटेस्ट विद्यार्थी आन्दोलनमा केही समस्याहरू थिएन, छैन भनेर हामीले तर्क गरेको विषय होइन। निश्चय नै छ, नेपाल सरकार छ, 2/3 नजिकको सरकार छ। यदि कोही कसैले यहाँनिर बदमासी गर्छ भने त्यसलाई कानुनको कठघरामा उभाएर कानुनले त्यसलाई सजाय दिन सक्छ। त्यो विषयमा सबै विद्यार्थी संगठनका नेता, सबै विद्यार्थी संगठनका साथीहरू हामी पोजिटिभ छौँ, त्यसमा सहयोग गर्न तयार छौँ। तर केही विषयलाई ल्याएर, केही विषयहरूलाई उत्थान गरेर आज नेपालको ऐतिहासिक विद्यार्थी आन्दोलनमाथि जुन प्रकारले चाहिँ प्रहार भएको छ, यो प्रहार निरङ्कुशता उन्मुख छ, यो प्रहार फाँसीवाद उन्मुख छ। किनभने संविधान प्रदत्त अधिकारमाथि यदि जो कोही कसैले 2/3 दम्म देखाएर अथवा जुनसुकै शक्तिको दम्म देखाएर आज प्रहार हुन्छ भने त्यो फाँसीवाद उन्मुख छ, हामीले भनिरहेका छौँ। हामी यहाँका बुद्धिजीवी, यहाँका सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई भन्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ। तपाईँ हामीले महसुस गर्यौँ, अनुभूति गर्यौँ। नेपालको सार्वभौम सत्ता सम्पन्न संसदमा, संसदको रोस्टमबाट प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषयलाई अहिलेसम्म सुधार्नु भएको छैन। यही हो राष्ट्रिय स्वाधीनता अहिले सुरक्षित छ भन्ने विषय हामी उठाउन चाहन्छौँ, भन्न सोध्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। तपाईँले भन्नुभएको राष्ट्रिय स्वाधीनता कहाँ छ? छैन। अहिले राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ, त्यसकारण सचेत हुन हामी अपिल गर्न चाहन्छौँ। जनजीविका र जनतन्त्र ठुलो खतरामा छ। हामीले देख्यौँ सुकुम्बासीका बस्तीहरू उजाड बनाए, उजाड बनाइयो बिना तयारी। हामीले यो भनिरहेका छैनौँ सुकुम्बासी बस्तीको नाममा, सुकुम्बासी आमा बुवा दाजुभाइको नाममा जुन प्रकारले चाहिँ ठुल्ठुला घरेडीहरू बनाएका थिए, ठुल्ठुला घरहरू बनाएर कोठा भाडा लगाएको थियो, ती मान्छे र ती प्रवृत्ति, ती व्यक्तिहरू विरुद्ध सरकार लाग्नु पर्थ्यो। त्यसलाई नियोजित तौरबाट, योजनाबद्ध तौरबाट तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्थ्यो। तर त्यो नाममा आज नेपालको भूमिहीन सुकुम्बासीमाथि जुन प्रकारले राज्य आतङ्क मचाइयो, यसको हामीले सुरुदेखि नै विरोध गर्दै आयौँ। तपाईँ हामीलाई थाहा छ, तिनै सुकुम्बासीहरू आज जनतन्त्र हेर्नुभयो भने ठुलो खतरामा छ। हामीले किन भनिरहेका छौँ? हिजो बालेन्द्र शाह मेयर हुँदाखेरि सिंहदरबार जलाउँछु भन्नुभयो। आज सुकुम्बासीले म बसेको ठाउँ सुरक्षित छैन, म बसेको ठाउँमा होल्डिङ सेन्टरमा आज मेरा छोराछोरीहरू पढ्न पाएका छैनन्, मेरो बुवा आमाले उपचार पाएको छैन। हामीले शुद्ध गुणस्तरीय खाना खान पाएका छैनौँ भनेर बोल्दै गर्दाखेरि ती सुकुम्बासी दाईमाथि आज राज्य चाहिँ आतङ्क मचाएर मुद्दा दायर गरेर तपाईँको चाहिँ जेलमा कोचिएको छ। अनि के हाम्रो देशको जनतन्त्र ठिक छ? प्रश्न यही हो, प्रश्न यही हो। प्रश्न के हो भने आज यो देशको राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ, आज यो देशको जनजीविका ठुलो खतरामा छ, आज यो देशको जनतन्त्र ठुलो खतरामा छ। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, अब यो विषय उत्थान गर्ने, यो विषयलाई बोल्ने, यो विषयलाई तपाईँको चाहिँ अगाडि बढाउने को को हुन्छ भनेर त्यो शक्तिमाथि सुरुमै प्रहार भएको हो नि त। यो विषय बोलिन्छ, अब हामी यसरी अगाडि बढ्छौँ। यो बढ्दै गर्दाखेरि अब यहाँका चाहिँ को बोल्छ त? 1 करोड नेपाली युवाहरू त विदेश छ, युवा युवती सबै विदेशमा छन्। यहाँ त बुढाबुढी, आमा बाउ, दाजुभाइ, सामान्य चाहिँ मान्छेहरू छ जो विदेशबाट चाहिँ उर्दी जारी गरेर यहाँ भोट हालेर जिताइएको छ। अब यहाँ बोल्ने भनेको यिनै स्कुल कलेजका चाहिँ जो राजनीतिक आस्था राखेका छन्, जो केही बुझेका छन्, ती मान्छेहरू बोल्छन्। त्यस कारणले गर्दा अब विद्यार्थी सङ्गठनमाथि चाहिँ प्रतिबन्ध लाउनुपर्छ भनेर उहाँहरूले योजना बनाउनु भएको हो। तर हामीले सर्वोच्च अदालतमा त्यसको विरुद्धमा लड्यौँ, सडकमा लड्यौँ, हामीले सुरुदेखि भनेका छौँ त्यसलाई खारेज गऱ्यौँ। तर सर्वोच्च अदालतमा उहाँहरूले के तर्क गर्नुभएको छ, तपाईँहरूलाई हामी यो देखाउन सक्छौँ। मोबाइलमा हाम्रो चाहिँ त्यसको प्रतिलिपि छ। नेपालको विश्वविद्यालय आज विद्यार्थी सङ्गठनको कारणले बिग्रियो, तर्क उहाँहरूको सुन्नुहोला। नेपालको विद्यार्थी संगठनको कारणले आज 1 करोड नेपाली युवा युवतीहरू विदेशका हुन्, उहाँहरूको तर्क सुन्नुहोला। हास्यास्पद मात्रै होइन, निन्दनीय छ त्यो तर्क। आज नेपालको विश्वविद्यालयमा हामीले सुरुदेखि भनेका थियौँ, त्रिभुवन विश्वविद्यालय सेवा आयोगको 29 दिनको अनसन तपाईँहरूलाई थाहा छ। विद्यार्थी संगठन अखिल क्रान्तिकारीले त्यो अनसन गरेको थियो, त्यहाँ भर्ती केन्द्र गरियो भनेर। तर आज तपाईँहरूले अघि पनि साथीले भन्नुभयो, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा को बनायो अध्यक्ष? मेरिटोक्रेसीको नारा लगाउने, यहाँ क्षमता र योग्यतालाई चाहिँ तपाईँको प्राथमिकता दिइन्छ भन्ने सरकारले आज हिजो यो काठमाडौँ महानगरको मेयर उठेको, कुनै राजनीतिक दलको खोल ओढेको, झन्डा बोकेको मान्छेलाई आज तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष बनाइएको छ। यो विषयमा बोल्ने कि नबोल्ने? यो विषय बोल्छ विद्यार्थी संगठनले भनेर विद्यार्थी संगठनमाथि प्रहार गरेको होइन। यो हामी बोल्छौँ, तपाईँले जतिसुकै जे गरे पनि तपाईँको गलत काम र प्रवृत्तिको विरुद्धमा अन्तिम साससम्म नेपालको विद्यार्थी संगठन बोल्छ, यहाँका नेताहरू बोल्नेछन्। किन बोल्दैनौ? यो देशको अस्मितामाथि कसैले प्रहार गर्छ भने किन बोल्दैनौ? यो देशको किसान, मजदुर, उत्पीडित चाहिँ होइन सबै जनताहरूको विरुद्धमा सरकार आउँछ भने किन बोल्दैनौ? यो देशको आम लाखौँ विद्यार्थीहरूको विरुद्धमा आउँछ भने किन बोल्दैनौ? तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै 3% कर लगाइएको छ शिक्षामा। तपाईँहरूले बजेट हेर्नुभयो अनि संसदमा के भनिँदैछ भने, कस्तो भाष्य निर्माण गरिँदैछ भने 3% कर त लगभग लगभग 40% नेपालको स्कुल शिक्षालाई कभर गरेको प्राइभेट शिक्षामाथि बन्द गर्न लगाइएको रे। कस्तो अचम्मको तर्कहरू छ यहाँ। संसदले त्यो बोलिराख्नु भएको छ। सार्वभौम सत्ता सम्पन्न संसदमा होइन, संसदको भवनबाट रोस्टमबाट त्यो बोलिरहेको छ नि, हेर्नु न त्यो हुन्छ। लगभग 40% तपाईँको चाहिँ नेपालको विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। ती विद्यार्थीको अभिभावक आज साउदी, मलेसिया, दुबई, कतारका खाडीका देशहरूमा भौतारीले त्यहाँ ज्यानको सुरक्षा नभइकन काम गरेर आज यहाँनिर बोर्डिङ स्कुल पढाएको छ। अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ तपाईँलाई। 1950 लगायतका असमान सन्धि सम्झौताहरूको पुनर्विचार गरेर त्यसलाई चाहिँ खारेज गर्न अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। 1 करोड नेपालीलाई नेपालमा रोजगारी सिर्जना गर्न तपाईँ अगाडि बढ्नुहोस्। हिजो बन्द भएका उद्योग कल कारखानाहरू खोल्न तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। आज विकृति, विसङ्गति, अन्याय, अत्याचार सबै क्षेत्रमा छ। ती अन्याय अत्याचारको विरुद्धमा बोल्ने अठोट गर्नुहोस्, साहस गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हामी हाम्रो यहाँका विद्यार्थी संगठन, सक्रिय सबै विद्यार्थी संगठनले तपाईँको पक्षमा साथ हुनेछ, तपाईँको पक्षमा हामी लड्नेछौँ। यदि तपाईँको विरुद्धमा जो कोही आउँछ भने, चाहे त्यो हाम्रो पार्टी होस्, चाहे जोसुकैको पार्टी होस्, जोसुकै व्यक्ति होस्, जोसुकै चाहिँ भए पनि त्यसको विरुद्धमा लड्न हामी तयार छौँ। हामीले त्यो भनिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक पटक भन्छौँ, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ साँच्चीकै यो देशको राष्ट्रिय स्वाधीनतालाई जोगाउन अगाडि बढ्नुहोस्। हाम्रो अधिकारहरूलाई, जो संविधान प्रदत्त प्राप्त अधिकारहरूको रक्षा गर्ने, प्रयोग गर्ने र थप अधिकार ल्याउनको निम्ति तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई हामी साथ दिन्छौँ भनेका छौँ, नियमित भनिरहेका छौँ। तर यसको विरुद्धमा जुन प्रकारले तपाईँ गइरहनु भएको छ, यसको विरुद्धमा जुन प्रकारले तपाईँ अगाडि बढिरहनु भएको छ, यसको हामी सहेर बस्नेवाला छैनौँ भनिरहेका छौँ नि। हामीले हिजोदेखि भनेको कुरा हो नि त, हैन? र अर्को भाष्य यहाँ के निर्माण भएको छ भने 100 दिन। के हो 100 दिन? 2 दिनमा यहाँ चाहिँ कायापलट हुन्छ, यहाँ बर्बाद हुन्छ, यहाँ देश लेम्डुबे दर्जेहरूले तपाईँको बुझाइदिन्छ अर्कालाई। 100 दिनको कुरा हुन्छ यहाँ। हामी यति दिन उति दिनको कुरा होइन, के हुन्छ, के काम गरिन्छ, त्यसको चाहिँ कन्टेन्टमा रहेर हामीले बहस गर्नुपर्छ। अब हामी यो आह्वान पनि गर्न चाहन्छौँ, दिनको हिसाब नगर्नुहोस् आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, दिनको हिसाब गरेर हुन्न। यहाँ के के भइरहेको छ त्यसको सहीलाई सही र गलतलाई गलत, ठिकलाई ठिक, बेठिकलाई बेठिक, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हैसियत अब सम्पूर्ण नेपाली जनताले राख्नुपर्छ।